यो राखिदिनु किन त अनि त्यो शिलाजी देखाउनु त।
किनभने भाउ त छोरा जस्तो माने कि आफ्नो भाउ जस्तो।
तपाईँ नि हाम्रो बाजे जस्तो मानेर किनेको।
त्यही त होइन, हाम्रो नाना 1500 भनेर 400-500 रुपियाँ ठगेर लिन्छन्।
हो, त्यस्तो गर्नु भएन नि।
पछि
हेलो फ्यामिली, नमस्ते जोरले फेरि पनि welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो तपाईँहरूको प्यारो मैन पुन आइसकेको छ नयाँ ब्लग लिएर है। टक्क जाडो धेरै छ नि त साडीहरू, त्यही भएर यसो टोपी सोपी लगाएर पनि यसो बस्नुपर्ने हुन्छ होइन। म चाहिँ भर्खरै उठेको अनि अब त्यस्तो आनन्द भ्यू हेर्नु पाइरह है। सो म चाहिँ दङ्ग परिरहेको छु है फ्यामिली, त्यही हो। अनि पुरै रम्मै रम भएछ, लक्की मसँग छुट्टी छ नि त। अनि हिजोको भ्लग हेर्नुभयो कि भएन, छैन भने तल डिस्क्रिप्सनमा छ, सबैजनाले चेक गरेर आउनु होला एकचोटि है त। अनि कोही नयाँ हुनुहुन्छ भने प्लिज बेल आइकन दबाइदिनु होला। धेरै माया चाहियो, धेरै। यो जोस, यो मोटिभेसन कसले गर्दा हो? तपाईँहरूले गर्दाखेरि हो। एकदम माया देखाउनु भएको छ, त्यो भएर चाहिँ मलाई डेली भ्लग गर्न जोस आउँछ साथीहरू, के कसो होइन। त्योभन्दा पनि पहिले म तपाईँहरूलाई के देखाउँछु, एउटा खत्री चिज देखाउँछु है त। त्यो खतरा चिज के होला, ठुल्ठुलो भइरह होला, के हो भनेपछि म देखाउँछु अब तपाईँहरूलाई। ड्याङ हेर्न सक्नुहुनेछ। वाउ, हेर्नु त साथीहरू, क्या मजाको देखिरहेको छ है। ल ल हेर्नु अझै, अझै हेर्नु अझै। वाउ, यति हेर्न पाएपछि स्वर्ग जानुपर्छ र? पर्दैन होइन, त्यही हो। सरी, हेर म चाहिँ परेवाहरू यस्तो मस्त उडिरह, चिसो छ है साथीहरू एकदमै, त्यही भएर यस्तो टोपी सोपी लगाएर होइन टक्क बस्नुपर्ने हुन्छ। तपाईँहरू पनि टोपी सोपी लाउनु होला है, चिसोले भेट्यो भने मार्छ फेरि है, के कसो हो नि है। त्यो आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई ओए खतरा देखेर परेवा उडेको भिडियो मार्फत नै जानकारी दिने नै छु। अनि अरू त के भन्नु है, त्यही हो। अब भने भिडियो स्टार्ट गरौँ है त। So let's go. Right सरहरू, म चाहिँ कामसाम गरेर बसिरहेको थिएँ, यहाँ लडिरहेको। हाम्रो बाजे चाहिँ जम्बु बेच्न आउनुभएछ। कहाँदेखि आउनुभयो बाजे? कहाँदेखि आउनुभयो? पृथ्वी चोक। पुरानो घर चाहिँ कता? जुम्ला कालीकोट। कति वर्ष हुनुभयो र?
अहिले 73।
73। ए, अनि छोराछोरीहरू हुनुहुन्न?
छन्, तपाईँ जति छोरा छन्,
ए
छोरी छन्, छोराहरू पढ्छन्, छोरीहरू भएर गाई भैँसी पाल्ने, घाँस काट्ने, भैँसी पाल्ने।
हजुरआमा हुनुहुन्छ?
आउनु छ हजुर।
बिचरा यत्रो उमा एजमा यस्तै हिँड्नुभयो।
के गर्ने अब, यति नगरौँ भने नहुने।
हजुर,
आउनै पऱ्यो, दुर्लो गएपछि छोराछोरी पढाउनै पऱ्यो।
पऱ्यो नि बाजे बिचरा, मागेर हिँड्नुभन्दा चाहिँ एकदम राम्रो हो के।
त्यही त हो, त्यो मागेर हिँड्नुभन्दा आफूले सके जति गर्नु पऱ्यो।
आफूले सकेको गर्नुपर्छ होइन, खुट्टाले चल्छ होइन, खलाई चापे पो घरमा बस्ने भन्ने कुरा।
त्यही
बिचरा राम्रो लाग्यो बाजे। के के छ त तपाईँ खै देखाउनु त?
म चाहिँ यो जिम्मु भयो, टिमुर भयो, हिङ छ, शिलाजीत छ,
शिलाजी हेरौँ त, शिलाजी देखाउनु त कस्तो रहेछ।
मोबाइल छ, फेरि मोबाइल हाल्ने थैला, बेग थैलाहरू छन्।
ए जुम्ला भनेपछि त यो शिलाजी चाहिँ के के को औषधि हुन्छ हजुरबा?
ए यो त धेरै इलाज हो त, यो भिटामिन चिज हो त, यो ताकत बढाउने, खुन बढ्ने, फेरि यो हाड दुखेको, रोग कस्तो लागेको त्यस्तो सन्चो हुने चिज हो त यो। पिस पिस बनाएका छन्, मस्त लिने भने ठुल्को दिने, सानको लिने भने सानो दिने भनेर यो 1 तोला, यो 1.5 तोला हो।
ए यो सक्कली र नक्कली भन्ने कसरी थाहा हुन्छ त शिलाजी?
सक्कली नक्कली यो पल्किएपछि पानी हालेपछि थाहा हुन्छ, सक्कली पल्किन्न, नक्कली पल्किन्न।
हजुर हजुर।
यो सक्कली ठ्याक्क पानी हाल्यो भने, तातो पानी दुधमा हाल्यो भने, हातमा टाल्यो भने ती तान्दाखेरि यस्तो लामो आएन यो सक्कली।
ए, यो सक्कली हो त्यसो भए?
यो यस्तो गरिकन यो तानियो भने यो फेरि ठ्याक्क यस्तो जोडियो भने हेर। हो, यो सक्कली।
ए हो, यस्तो हुने रहेछ सक्कली।
यो राम्रो हुन्छ, ओर्जनिलो चिज हो।
धेरैले झुक्काउँछन् क्या यो सक्कली नक्कली।
नाइ, कोही नक्कली हुन्छ, नक्कली त्यो के हुन्छ भने पानी हालेर पल्किन्न।
अँ अँ।
हो, पल्किन्न, मोहलो हुन्छ पल्के पनि, त्यो निको हुन्न। यो अलि टर्रो चिसो मात्राको भयो भने औषधि लाग्छ यो बहिरी। त्यो झार चोट पटक लागेको, भित्र खुन जमिएको, खुन बढाउने ताकत दिने मान्छेलाई हृष्टपुष्ट जबरजस्ती बनाउँछ कि यो कोरोना।
ए ठिक छ ठिक छ। अँ। ए खै देखाउनु त, यो यस्तो चाहिँ कसरी हो?
यो एउटा सानाको 250 हो, ठुलाको 500 हो।
ए भनेपछि यो सानो राख्नु पर्ला एउटा। जम्बो अरू के के रहेछ यहाँ? यो फेरि के हो तपाईँले बाजे?
त्यो सिमी हो।
सिमी, लोकल सिमी?
लोकल सिमी हो।
ए
कस्तो सिमी लोकल?
लोकल रे।
यो बिउ हो।
हाम्रो ठुलो मम्मीले पनि राख्नुभयो। त्यो शिलाजी थोरै चाकम कस्तो हुने रहेछ?
राख्न त यो दबाई हो।
त्यो त दबाई हो त, भिटामिन हो त।
दबाई।
आज अस्ति नै माथि दोकानमा स्कुल काम गर्ने थियो र टाढो हो, तिनीहरू आएर तिनीहरूले उ गरेका हुन्।
ल पैसा। 50 अनि 40 अनि 50, 100। यो जिम्मुले।
150 रुपियाँ हजुर। हामी ठिकै सोझो मोल गर्छौँ, अरू 250 300 भन्नान्, हामी त्यस्तो भन्दैन। यो 150 हो। हो, 150 हो, यो खुब राम्रो हुन्छ ओर्जनी।
भयो। झाडामा जिम्मो जाल्ला हाल्नु पर्छ।
सिमी राखिदिनु मलाई एउटा, अनि कुकुन राखिदिनु भनेपछि एउटा जम्बो राखिदिनु। लोकल लोकल जस्तो राख्नुपर्छ कि।
लोकल चिज राख्नुपर्छ क्या हो, त्यो राम्रो चिन्नु।
अनि यो चाहिँ कसरी हो? यो चाहिँ यो टिमर भन्नुभयो कि के भन्नुभयो अरे?
टिमुर हो यो।
यो टिमर नि एउटा पोक राखिदिनु।
किनेर अनि त्यहाँबाट अर्ने हो के?
यो राखिदिनु किन त अब। अनि त्यो शिलाजी देखाउनु त।
तरकारी अचार के?
सिलाइ राखिदिएँ तपाईँले, अघि कम भन्नुभयो, त्यही गरी बढीको राख्ने, एक किलो बढी राखिदिउँला।
कमको राखिदिनु, धेरै त्यो नराखिदिनु।
त्यही त, यो 250को हो।
250 नभन्नु न, 250 हो, 100 रुपियाँ भन्नु।
नाइ, आउँदैन बाबु साहेब, किनभने महँगो पर्छ, 500 700
150 अरे।
150।
पर्छ।
ल ठिक छ ठिक छ, चाख्नुलाई मात्र यो भयो। यो कति भन्नु पऱ्यो?
यसको 80 रुपियाँ, यसको 100 रुपियाँ हो यो।
80 रुपियाँ।
हो, त्यसको हेर।
100को दिनु नि त, अलिक ठुलो रहेछ यो झन्।
त्यो 100को दिनु। त्यही त, यो ठुलो छ 100को।
100 100 200 भयो होइन? अनि यो 150 होइन, 350 भयो।
200। त्यो
यो कति भन्नुभयो अरे?
यो 150।
150 हो चार्ज।
150को 150 लियो, 150 लियो, 300 लियो भन, 300, 200 लियो, 500 हो, ठ्याक्क 500।
अँ अँ 300। अँ ठ्याक्क कति भयो? 500 भयो बाजेलाई होइन? ल बिचरा बिहान बिहान आउनुभयो रहेछ। कति वर्ष हुनुभयो अरे बाजे? ए 73 वर्ष।
73 वर्ष भयो। म किनभने दिनु त्यही त, बुढो मान्छे हामी सही मोल गर्छौँ बाबु, अर्को अखादो त्यस्तो गर्दैन। त्यही त, त्यत्रो सिलाइ चाहिँ अरू 500 300 दियो, 250 तर दिन्नन्।
अनि हो तपाईँ
हो, अहिले त्यसले किनभने बाबु त छोरा जस्तो माने कि आफ्नो बाबु जस्तो, त्यही त अहिले हाम्रो नाति जस्तो माने अब हो।
नि हाम्रो बाजे जस्तो मानेर किनिदिएको। त्यो भर्खर हामी जस्तो यङ आएको भए त म किनिदिन्थेन, ठग्छन् क्या त्यस्तोहरूलाई नि।
हो, त्यो यिनीहरू केटाहरू ठग्छन् क्या, त्यो बढी बढी भन्छन् मस्तै।
हो।
हो, छुवा त उयो त अर्काको माल पनि त्यसै हुन्न, पैसो हुन्न क्या, अर्काको पैसा त्यसै हुन्न, अर्काको पैसा आफूले दिएको माल पनि उइकन सदुपयोग हो।
हो एकदमै।
त्यो बराबरी सबैको हुन्न क्या।
अँ
त्यो सर्प नभन्ने हो, लट्ठी नभाग्ने, कसैको मर्का नपरोस्।
हो।
हो, अब यहाँ अरू के गर्छन् केटाहरू ने 200 300 500 भनेर 500 जाने 1000, 1000 जाने 1500 भनेर 400-500 रुपियाँ ठगेर लिन्छन्।
अँ
हो, त्यो उहिले केटाहरू के हो त्यस्तो गर्छन्, हामीहरू त्यस्तो गर्नु आउन्न बाबु।
हो, त्यस्तो गर्नु भएन नि बाजे। अँ हो ठिक छ ठिक छ, राम्रो। ल बाजे तपाईँको 500 भएको होइन?
500 भयो बाबु।
ल नि 505 एउटा मात्र दिनुहुन्न अरे क्या पैसा।
ए
अनि खाना खानुभयो कि खानु भएन?
नाइ, अहिले भर्खर आयो बाबु, कहाँ खाने?
खानु भएन?
नाइ,
नभए यस्तो गर्नु, म खाना पकाउँछु नि, खाएर जानु नि त। ढिलो भएन होला त बख भने।
अहिले कोही बेला यहाँ पकाउँदै गराउँदै।
होइन भर्खरै पाक्छ, भर्खरै पाक्छ। नभए यताउता बेच्नु अनि आउनु, अनि खाना खाएर जानु होला नि त।
ए खाना त अब
के गर्नुहुन्छ? बेच्न जानुहुन्छ?
हुने।
नभए म भर्खरै पकाइदिन्छु अनि खाएर जानु। बिचरा बुढा मान्छे न त।
म माथि पनि अस्ति भैँसी धुनु रहेछ, बुहारी छन् त्यहाँबाट बड्डाबड्डी छन्, त्यस्तोबाट पर्थेँ। त्यहाँ पनि मलाई तीर्थ मानेर त्यहाँ बाछा खाउ बाजे बस भनेर त्यहाँबाट ठिकै गएर त्यहीँ खाना खाएका हौँ।
हजुर।
त्यो खानासाना खुवाएर पठायो बिचरा, बिरे नुनहरू फटगिरीहरू त्यस्तै राखे।
ए अँ नभए म पकाइदिन्छु कि भर्खरै, तपाईँले खाएर जानु। यो खै मेरो।
खायो भनेपछि अरू 200 भन्नु आउने के त 250 भन्छन्।
हजुर। यसलाई भन्छन् यो लोकल चिज त।
300 भन्छन् त्यसलाई। मैले किन सोधै माल गर्नुपर्छ कि।
बिचरा मिलाएर दिनुभयो बाजेले।
मिलाइकन त्यही बेला ठिकै।
ठिकै छ। प्योर चिज त राख्नुपर्छ, लोकल चिजहरू त। खानुहुन्छ भने बाजे खाना खाएर जानु न, म पकाइदिन्छु भर्खरै।
ढिलो भइजाला बाबु।
ढिलो हुन्छ?
उता गइदिउँ।
नभए यस्तो गर्नु नि त, यताउति घुम्नु अनि अहिले आउनु नि त।
ए, अथवा अहिले आउने मौका कहीँ खान पाइएन भने?
पाएन भने आउनु न।
हुनुहुन्छ?
म यहीँ बस्छु।
ए। हो, यहीँ बस्यो भने तपाईँ पकाउनुहोस्।
हजुर।
मलाई यति भए भइहाल्छ। बुढा मान्छे होइन, धेरै पनि खान्न म।
ए, हजुर, हजुर।
त्यही भएर यताउति घुम्नु ल, पछि पाइएन भने आउँला।
ए, ल बाजे, ल।
पाइयो भने अहिले।
ल बाजे। अच्छा।
व्यापार सक्यो, यत्रो बेच्न पायो अनि त्यहाँबाट।
ए, जानु जानु, बेच्नु अनि उ नभएपछि अहिले आउनु न।
भएन, कतै मिलेन भने नत्र भने।
मिलेन भने अहिले आउनु।
चल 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 चल। बाजे आउनुभएको थियो, बिचरा बोलाउनु भएको थियो है। अनि कति 63, 70, 73 भन्नुभयो क्या, 73 भन्नुभयो कि 83 भन्नुभयो मेसो टाइम। अनि यत्रो वर्ष हुनुभएछ हाम्रो बाजे जस्तो लाग्यो कि बिचरा है। अनि म त बाजेहरू हुनुहुन्न नि त, घरको बाजेहरू, त्यो यस्तो हजुरबाहरू देख्दाखेरि माया लाग्छ। त्यही भएर खाना खाएर जानुभयो भने बिचरा फेरि व्यवसाय गर्ने मान्छे होइन, अनि ढिलो होला भनेर भरे त्यो कतै पाउनु भयो भने आउनु भनेको छु। आउनुहुन्छ कि हुन्न थाहा भएन है। त्यही नै हो साथी हो, दिउँसो के कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु है त। अलराइट साथीहरू, म चाहिँ अब खानासाना बनाएर है टक्क खाना लगाएको। अनि बाजे आउनुहुन्छ कि भनेको, आउनु भएन है। यो सिलाजी चाहिँ यस्तो भयो, अघि सिलाजी मैले पकाएको सिलाजी पानीमा हालेको यस्तो भयो। यो सिलाजी हो कि होइन, प्योर हो कि होइन? बाजेले मलाई मूर्ख बनाउनु भयो जस्तो छ साथी हो। के हो यस्तो जानकारी दिउँ। त्यस्तो केही टेस्ट चाहिँ आएन। यहाँ हालेको बिल्यो क्या सबै। बाजेले मलाई ऊ हालेर दिएछ क्या, के भन्छ अरे त्यसलाई, भेली, भेलीमा मिक्स हालेर। प्योर त यहाँ हालेपछि त नबिल्नु पर्ने हो त, यस्तो बिल्यो त। थाहा भएन के हो साथी हो, खाना दाँत हुन्छ होइन। चाहिँ भोलेनाथ। सेम टाइम परेछ आज त। साढे खाना जान खाइन्छ अनि भेटौँला है त। साथीहरू, दिउँसो चाहिँ कतै जान पनि पाएन अनि प्लस केही पनि गरेन म चाहिँ है। एकदमै हल्का ज्वरो आयो है, त्यो भएर अनि खाना खाएर सुतेको सुतै भएँ। एकदम त्यो हुन्छ नि थकाइ लाग्छ न कस्तो अर्कै भयो कि। बाजे आउनु भएन दिउँसो, अनि आएपछि खानासाना खुवाएर पठाउँछु भनेको, आउनु भएन है। अनि अहिले त रात परिसक्यो साथीहरू है। अनि म फेरि अब बेलुकाको खाना बनाउनु लाग्यो है। देख्न सक्नुहुन्छ तरकारी बनाउनु लागेको छु साथी हो। अनि दिउँसोदेखि त केही गर्नु पाइएन, एकदम गाह्रो भयो कि। अनि खाना नि आज बनाउनु सक्दिनँ होला जस्तो फिल भएको थियो। अनि अहिले चाहिँ बनाउनु पऱ्यो। हल्का फ्रेस भयो है। कुखुराहरूलाई दानासाना दिएर ढोकासोका लाएर सबै गरेर रेस्ट गरेको। अब यो बनाउँछु साथी, अनि बेलुकाको खाना खाने होला होइन। अँध्यारो भइसक्यो। त्यही हो आजको भ्लग चाहिँ केही भएन, जस्ट बाजे आउनुभयो, बाजेसँग गफसफ गरेँ है, त्यही नै भयो आजको भ्लग चाहिँ। अनि त्यही हो साथी हो, अब भोलिको भ्लगमा भेटौँला है। So thank you so much for watching. तपाईँहरूलाई के कस्तो लाग्यो साथी हो, सो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला है। अनि अब भोलिको भ्लगमा भेटौँला भन्दै अहिलेलाई भने छुटौँ साथी हो। अब भोलिको भ्लगमा भेटौँला है। सबैजनालाई मिठो माया छ, आफ्नो केयर गर्नु होला। आज चाहिँ एकदमै जाडो गरिरहेछ, सो पानी पनि पर्छ होला सायद है। त्यही भएर सबैजनाले यस्तो टाढो टाढो कपडा लगाएर बस्नु होला साथी हो है। के गर्नु, यस्तै छ, किन यस्तो जाडो भइरहेछ, हिउँ पर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। सो ठिकै छ भन्दै आजको भ्लग चाहिँ यहीँ म इन्ड गर्न चाहन्छु। So thank you so much for watching and don't forget like, comment, share, subscribe भन्दै सो भोलिको भ्लगमा भेटौँला साथी हो। अहिले भने छुटौँ, bye bye, take care, lots of love, good night.